आज शनिबार सार्वजनिक बिदा र भोलि पनि अन्तर्राष्ट्रिय शान्तिको लागि खेलकुद दिवस भनेर नेपाल सरकारले सार्वजनिक बिदा तोकेको छ। नेपाली पात्रोमा भोलि पनि सार्वजनिक बिदा भनेर लेखिएको छ, यानि कि 2 दिन सार्वजनिक बिदा रहेको छ। यसै दौरानमा पनि 2 दिन सार्वजनिक बिदा हुँदा हुँदै, थाहा हुँदा हुँदै पनि किन प्रहरीले हिजै रवि लामिछानेलाई पक्राउ गरे त साथीहरू? यसमा बुझ्न साह्रै गाह्रो छ आम जनताहरूलाई। त्यसैमाथि आज शनिबार दिउँसो 2 बजे हुन गइरहेको जनयात्रा, रवि लामिछानेको जनयात्रा सुरु हुन आज चितवन जिल्लामा कार्यक्रम हुन गइरहेको थियो साथीहरू। रवि लामिछानेले त्यहाँ भनेका थिए, केही कुरा राख्छु, केही बोल्छु, मेरो दुखेसो म सुनाउँछु चितवनका जनताहरूलाई। र यसै पनि चितवन उहाँको गृह जिल्ला हो, त्यो भएको हुनाले केही चितवनको जनतालाई म केही राख्छु, बोल्छु भनेर विभिन्न अन्तर्वार्ताहरूमा भन्दै आउनुभएको थियो। के सायद राज्य रविसँग डराएर थुरथुरु परेकै हो त? त्यो भएर नै हिजो शुक्रबार रातारातै त्यस्तो अमानवीय तरिकाले गिरफ्तार गर्न सफल भएको सरकार सायद रवि लामिछानेसँग डराएर। के यो औचित्य छ त? मलाई लाग्छ यस्तो कदापि छैन। सायद सरकार रवि लामिछानेसँग डराएकै स्पष्ट देखिन्छ यसमा। सार्वजनिक बिदा हुँदाहुँदै पनि अदालत, पुलिस प्रशासनले लगेर थुनामा राख्नको लागि हिरासतमा राखेको छ रवि लामिछानेलाई, त्यो पनि रातारात। साथीहरू, एकदम यो नाइन्साफी भएको छ। यसमा चाहिँ अदालतको राम्रो छानबिन हुनुपर्छ र एउटा मान्छेलाई यति साह्रै पनि दुःख दिन हुन्न भनेर सबैजनाको धारणा यसमै अड्किएको छ साथीहरू। र रवि लामिछानेलाई अन्ततः अहिले बिहान काठमाडौँ त्रिभुवन विमानस्थलबाट भैरहवाको लागि उडान भइसकेको छ।